नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
भव्य स्वागतको वास्तविक हकदार हो नेपाली राष्ट्रिय क्रिकेट टोली। आज साँझ त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रदा खेलाडीको स्वागतमा कुनै कमी गरिएन पनि। यति मात्र नभई खेलाडीको स्वागत गर्न पुगेका क्रिकेट प्रशंसकले हातमा राष्ट्रिय झण्डा बोकेर चर्को स्वरमा नारा लगाउँदै नेपाल क्रिकेट संघ क्यानको विवाद तत्काल समाधान गर्न माग पनि गरे।
समग्र विश्व जगतबाट तारिफ बटुल्न सफल नेपाली क्रिकेट टोलीले यसपटक जुन सफलता प्राप्त गर्यो, अब त्यसलाई टिकाइराख्न पनि यो स्वागत मात्र काफी छैन। खेलाडीको ऊर्जालाई निरन्तरता दिँदै क्रिकेट प्रेमीले विमानस्थलमा गुन्जाएको मागको पनि तत्कालै सम्बोधन हुन आवश्यक छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। एक दिवसीय क्रिकेट खेल्ने अवसर जितेर फर्किएको क्रिकेट टोलीको भव्य स्वागत, क्यानको विवाद समाधान गर्न माग गर्दै प्रशंसकले गरे विमानस्थलमै नाराबाजी।
नेपाली क्रिकेट टोलीले दिलाएको सफलताले देशको परिचयलाई पुनः एकपटक मजबुत बनायो। खेल क्षेत्रले कमाएको सफलताले खेलाडीहरूप्रति सारा नेपाली नतमस्तक।
सबै एक भएर देश विकास र निर्माणमा लाग्ने समय आएको प्रधानमन्त्री ओलीको धारणा, जनताको जीवनसँग सरोकार राख्ने विषयमा परिवर्तन ल्याउन आवश्यक।
संरचनाहरू तयार गर्ने सन्दर्भमा त्यस क्षेत्रमा पूर्वाधारको विकास गर्ने क्षेत्रमा।
न्यायाधीशको सम्पत्ति विवरण सार्वजनिक गर्ने गरी कानून परिमार्जन गरिने कानून मन्त्री तामाङको प्रतिबद्धता। न्यायालयप्रति नागरिकको बढ्दो असन्तुष्टि अन्त्य गरिने।
न्यायका लागि न्यायपालिकाको शरणमा पुग्ने वातावरण सुनिश्चित नभई कानुनको शासन स्थापित हुन सक्दैन।
मुख्यमन्त्री शङ्कर पोखरेलद्वारा प्रदेश नम्बर 5 को मन्त्री परिषद विस्तार, दोस्रो पटकको विस्तारपछि मन्त्री परिषद 6 सदस्यीय।
र 26 वर्षपछि बागलुङको बलेवा विमानस्थलमा जहाजको अवतरण, स्थानीयवासी हर्षित। चैत 9 गतेदेखि नियमित उडान हुने।
नेपाल एयरलाइन्स र तारा एयरलाइन्ससँग धरौटी रकम राख्नुपर्ने।
हामी निरन्तर न्यूजमा छौँ। आईसीसीको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने मान्यता सहितको ऐतिहासिक सफलता हासिल गरेको नेपाली राष्ट्रिय क्रिकेट टोली आज साँझ स्वदेश फर्किएको छ। स्वदेश फर्किँदा उनीहरूलाई त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा भव्य स्वागत गरियो। खेलाडीको स्वागतका लागि खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, खेल पदाधिकारी, पूर्व क्रिकेट खेलाडी सहित सयौं क्रिकेट प्रशंसक विमानस्थल पुगेका थिए। प्रशंसकले खेलाडीलाई बधाई दिँदै नेपाल क्रिकेट संघ क्यानको विवाद तत्काल समाधान हुनुपर्ने भन्दै नाराबाजी समेत गरेका थिए। जिम्बाब्वेमा भएको आईसीसी विश्वकप क्रिकेट छनौट खेलमा उत्कृष्ट प्रदर्शन गर्दै नेपालले एक दिवसीय मान्यता पाउन सफलता हासिल गरेको थियो। यद्यपि विश्वकप खेल्न तोकिएको सुपर सिक्समा भने छनौट हुन असफल भएको नेपाली टोलीले एक दिवसीय मान्यता बटुलेर संसारभरबाट प्रशंसा पाइरहेको छ। 22 वर्षपछि नेपालले पहिलो पटक ऐतिहासिक सफलता हात पारेको हो। राष्ट्रमध्ये शीर्ष स्थानमा रहन सफल भए पनि समूह चरणको शीर्ष स्थानमा रहन नसकेको नेपालले क्रस प्लेअफमा पपुवा न्युगिनीलाई पराजित गरेको थियो भने सातौं स्थानको प्लेअफमा नेदरल्यान्डसँग पराजित भएको थियो। एक दिवसीय मान्यतासँगै नेपालले थुप्रै अवसर पाएको छ। नेपालले आईसीसीबाट पाउँदै गरेको आर्थिक तथा अन्य सुविधामा उच्च वृद्धि हुनेछ। यस्तै नेपालले आईसीसी विश्व क्रिकेट league championship, intercontinental cup जस्ता उच्च श्रेणीको प्रतियोगिता खेल्न पाउनेछ।
अब मेन न्युज। नेपाली क्रिकेट टोलीले एक दिवसीय मान्यता प्राप्त गरेपछि यसले देशको पहिचानलाई फेरि एकपटक मजबुत बनाएको छ। खेल क्षेत्रले कमाएको ख्यातिले सारा नेपाली खेलाडीप्रति सदा नतमस्तक रहिरहनेछन्। आज त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको स्वागतमा खटिएका नेपाली क्रिकेट प्रेमीले यसको यथेष्ट प्रमाण पनि पेश गरे। एक रिपोर्ट।
दर्शकवृन्द, क्रिकेटले आर्जेको प्रतिष्ठाले नेपालको परिचय अहिले विश्व जगतमा भन्न लायक भएको छ। यसभन्दा अगाडि पनि परिचय बलियो नै थियो, नेपाली क्रिकेट टिमले पहिचान जुन स्थापित गरेको थियो त्यसका आधारमा। तर अहिले पछिल्लो समयमा क्रिकेटमा भएका विविध व्यवधानलाई चिर्दै जसरी नेपालले वान डे स्ट्याटस चाहिँ प्राप्त गरेको छ, यसले नेपाली क्रिकेट जगतलाई अझ बृहत्तर रूपमा विकास हुने एउटा चाहिँ कडी स्थापित गरिदिएको छ। यसका पछाडि यसको व्यवस्थापनका चरणहरू कसरी बढेका छन् त्यो हेर्न बाँकी नै छ अथवा त्यसका बारेमा विश्लेषण गर्न बाँकी नै छ। तर नेपालले एक दिवसीय मान्यता प्राप्त गरिसकेपछि अहिले नेपाली टोली फर्किँदैछ, त्यसका तयारी स्वरूप यति बेला यसरी चाहिँ यो 6 बजेको समयमा करिब समर्थकहरूले उत्साहका साथ साथ भने दिइरहेका छन्।
खेलमा खेलेर वर्ल्ड कप जित्न सकिन्न, टुणी खेलमा खेलेर वर्ल्ड कप जित्न सकिन्न, ओडिआई स्ट्याटस पाइयो, स्टेडियम चाहियो, ओडिआई स्ट्याटस पाइयो, स्टेडियम चाहियो, ओडिआई स्ट्याटस पाइयो, स्टेडियम चाहियो। क्यानको विवाद समाधान गर, समाधान गर, समाधान गर, क्यानको विवाद समाधान गर, समाधान गर, समाधान गर। क्यानको विवाद छिटो समाधान।
दर्शकवृन्द, यो एउटा चाहिँ उत्साह हो, उमङ्ग हो कि यसरी समर्थकहरूले क्रिकेटका लागि आफ्नो चाहिँ शुभेच्छाहरू प्रकट गरिरहेका छन् र यहाँ प्रतीक्षा गरिरहेका छन् कति बेला नेपाली टोली आउला र स्वागत गरौँला भनेर। र त्यो सँगसँगै पेचिलो प्रहार पनि गरिरहेका छन् क्यानको विवाद र नेपाली खेलकुद क्षेत्रमा आवश्यक पर्ने एउटा महत्त्वपूर्ण पूर्वाधार खेल मैदानलाई व्यवस्थापन गरियोस् भनेर। के गर्नुपर्छ खेलकुद क्षेत्रको विकासमा?
सबैभन्दा पहिला त अब खेलकुद क्षेत्रको विकासलाई मुख्य गरी क्रिकेट विकासको लागि अब यो सबैभन्दा चाँडो क्यानको विवाद सबैभन्दा चाँडो समाधान हुनुपर्दछ, किनभने आइसिसीले सस्पेन्ड गरेको छ नेपाली क्रिकेटलाई। अब यो चाँडो समाधान भएन भने आइसिसीले निलम्बन पनि गर्न सक्छ। तसर्थ सबैभन्दा चाँडो चाहिँ यो नेपाली क्रिकेटको विकासका लागि क्यानको निलम्बन फुकुवा हुन आवश्यक छ, क्यानको विवाद समाधान हुनु आवश्यक छ। त्यसै गरी भर्खरै मात्र ओडिआई स्ट्याटस पाएको छ नेपालले। अब भने दीर्घकालीन हितको लागि नेपाली क्रिकेटको विकासको लागि पूर्वाधारहरू बनाउने र खेलाडीहरूको आर्थिक अवस्थालाई सुधार गर्नुपर्नेतिर पनि लाग्नुपर्नेछ।
दर्शकवृन्द, यति बेला लगभग अँध्यारो हुँदैछ तर उज्यालो अनुहारहरू हामी प्रशस्त देख्न सक्छौँ। एयरपोर्टमा स्वागतका लागि सबै तयार भएका छन्। हामी देख्न सक्छौँ दृश्यमा। कस्तो लाग्दैछ आज स्वागत गर्दा नेपाली टिमलाई?
आज मेरो नि यो फर्स्ट टाइम हो होइन, स्वागत गर्दैछु यो नेपाली खेलाडीहरूलाई, एकदमै रमाइलो लागिरहेको छ, एकदमै एकदम एक्साइटेड, एकदम एक्साइटेड नेपाल क्रिकेट टिमलाई welcome गर्नको लागि।
एक्साइटेड? तपाईँलाई कस्तो लाग्छ?
एकदम रमाइलो फिल भइरहेछ, एकदम खुसी लागिरहेछ। फाइनली हामीले ओडिआई मान्यता प्राप्त गरेको छौँ। अब चाहिँ खेलाडीको साथसाथै अनि हाम्रो स्टेडियम पनि चाँडो चाँडो बनाउनु पर्यो। अब विश्वकप जित्न छ नि त, भर्खर त ओडिआई प्राप्त गऱ्यौँ, त्यही भएर एकदम।
नेपाली शान नेपालको झन्डा बोकेर यहाँ चाहिँ क्रिकेट प्रेमीहरू उपस्थित भएका छन्। निकै हर्षप्रद वातावरण छ, निकै उत्साहप्रद वातावरण, उनीहरूको साथ समर्थन क्रिकेट टोलीको प्रतीक्षामा। दर्शकहरू, जस्तै हामी यहाँ प्रतीक्षारत भइरहँदा यति बेला प्रतीक्षाको लामो समय पश्चात नेपाली क्रिकेट टोली आइपुगेको छ। तपाईँ देख्न सक्नुहुन्छ निकै उत्साहप्रद रूपमा चाहिँ स्वागत गरिरहेका छन् नेपालीहरूले नेपाली क्रिकेट टिमलाई।
क्रिकेटलाई नै धेरै मान्यता दिनुहुन्छ आजकल सबैजनाले। हामी क्रिकेट खेल्छौँ, क्रिकेट खेलेर जित्दाखेरि सम्पूर्ण नेपालीहरू सबैजना खुसी हुनुहुन्छ।
फेरि एउटा नयाँ नेपालको सुरुवात भएको छ र यो मोमेन्टमले चाहिँ क्यारी गरिराख्नु।
अहिले चाहिँ दर्शकहरूको समर्थन माया साथ त्यत्तिकै छ र उहाँहरूसँग कुराकानी गर्दा एउटै सुझाव छ, अब चाहिँ क्यानलाई चाहिँ पुनर्गठन गर्ने, यो विवादलाई चाहिँ सल्टाउने काममा पनि महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्छ र खास गरी भौतिक संरचना विस्तारमा पनि योजना बनाइनुपर्छ। क्यामेरामा अनिल ढुङ्गेलका साथमा TV journalist Rohit KC, Kathmandu.
Nepali राष्ट्रिय क्रिकेट टोलीलाई भव्य स्वागत गरियो विमानस्थलमा र सँगसँगै नेपाली क्रिकेट प्रशंसकले केही मुद्दा उठाएका छन्। पूर्वाधार विकास र क्यानमा अहिले जारी रहेको किचलोको अन्त्य। र हामी क्रिकेटले दिएको सफलतासँगै जोडिएर संक्षिप्त कुराकानीको क्रममा छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पवन अग्रवाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले आफैले क्रिकेट खेल्दा राष्ट्रिय टिमको नेतृत्व गर्दा कुनै दिन सोच्नु भएको थियो नेपालले एक दिवसीय मान्यता यति छिट्टै पाउला भनेर?
होइन, त्यो त सोचिया थियो हामी कुनै दिन एक दिवसीय मान्यता चाहिँ पाउँछौँ, वान डे स्ट्याटस चाहिँ पाउँछौँ र त्यसैको लागि हामी खेल्या पनि थियौँ। हामीले नखेलौँला, हाम्रो आउने जेनेरेसनले खेल्ला। अब छिटो र चाँडोको कुरा दुईवटा छ। यसो हेर्दाखेरि अलिकति ढिलो भए जस्तो पनि लाग्छ होइन, किनभने 1996बाट अब अहिले भनौँ न 22 वर्षपछि हामीले पायौँ।
22 वर्ष।
तर अब जुन हिसाबको इन्भेस्टमेन्ट हाम्रो देशमा क्रिकेटमा रह्यो 22 वर्षमा र जुन हिसाबको म्यानेजमेन्ट थियो त्यो हिसाबले हामीले चाँडै पाए जस्तो लाग्छ। अब यो चाहिँ एउटा खालि खेलाडीको अथक प्रयास भनौँ होइन, म्यानेजमेन्टको सपोर्ट या इन्भेस्टमेन्ट जुन हाम्रो फाइनेन्सियल इन्भेस्टमेन्ट जुन क्रिकेटमा छ त्यसलाई कम्पेयर गर्दाखेरि त हामीले अलिक चाँडै पाए जस्तो लाग्छ।
एउटा खेलाडीको अथक मेहनतलाई नै सबैले यसको कारण मानिरहेका छन्। मात्र खेलाडीको कारणले मात्रै हामी यहाँ पुगेका हौँ।
अलिकति हामीले क्रेडिट चाहिँ नै हाम्रो भोलिन्टियर्सहरूलाई दिनै पर्छ। जुन बेला हामीले स्टार्ट गरेका थियौँ हामी पनि थियौँ, तर हामी सँगसँगै जिल्लामा विभिन्न ठाउँहरूमा देशका विभिन्न सहरहरूमा त्यस्ता भोलिन्टियर्सहरू हुनुहुन्थ्यो। उहाँहरू अहिले पनि कतिजना लागिरहनु भएको छ। उहाँहरूको निस्वार्थ भोलिन्टियर र सपोर्ट, उहाँहरूले कति पैसा, कति हामीले देखेका छौँ, कति व्यक्तिहरूले आफ्नै पैसा खर्च गरेर पनि लगानी गरेर पनि क्रिकेट गराउनुहुन्थ्यो।
लगानी गर्नु।
सबै क्रेडिट त ठ्याक्कै खेलाडीलाई दिइहाल्न चाहिँ अलिकति उचित हुँदैन। कुनै बेला क्यानले पनि काम गरेकै थियो होइन, क्यान धेरै पुरानो संस्था हो। सो टोटल क्रेडिट खेलाडीकै भन्दाखेरि पनि अलिकति जस्टिफाइड हुँदैन कि।
अब हामीले एउटा अवसर त प्राप्त गऱ्यौँ, त्यो खैर ढिलो होस् चाँडो होस् यसका बहसका आयामहरू फरक हुन सक्लान्, तर पनि यो अवसरले हामीलाई चुनौती पनि दिएको छ हैन। यो कसरी कायम गरिरहने र यहाँभन्दा माथिल्लो फड्को कसरी मार्ने भन्ने चुनौती छ। तपाईँ एकचोटि राष्ट्रिय टिमलाई नेतृत्व गरिसकेका हिसाबले अब हामीले सामना गर्ने चुनौती चाहिँ के के हुन्?
हेर्नुहोस्, अब चुनौती खासमा धेरै छ, अपर्च्युनिटिज त छ हामीलाई, तर अपर्च्युनिटी भन्दा चुनौती धेरै छ। किनभने हाम्रोसँग क्रिकेट म्यानेज गर्ने स्ट्रक्चर नै छैन। अब can almost अनफङ्सनल छ हामी कहाँ अहिले 2 वर्ष 3 वर्षदेखि सस्पेन्सनमा छ। सो अब त यो माथिल्लो स्ट्यान्डर्ड मेन्टेन गरिराख्नको लागि जुन हामीलाई सपोर्ट सिस्टम चाहिन्छ, त्यो सपोर्ट सिस्टम क्रिएट चाँडैभन्दा चाँडै गरेनौँ भने यो अवस्थालाई मेन्टेन गर्न चाहिँ साँच्चीकै नै च्यालेन्जिङ छ। र यसको लागि हामीले धेरै कामहरू र धेरै इन्भेस्टमेन्टहरू अब गर्नुपर्ने हुन्छ। यदि गरेनौँ भने 4 वर्षमा हाम्रो हुनसक्छ हामी फेरि होइन ब्याकट्र्याक हौँ, किनभने T20 status पनि हामीले पाएका थियौँ, तर हामी we could not hold to that because of भनौँ न प्रपर म्यानेजमेन्टको कारणले, म्यानेजमेन्ट नभइदिएको कारणले। सो चुनौती एकदम धेरै थपिएको छ अहिले।
यहाँ पूर्व कप्तान पनि हुनुहुन्छ, यहाँको बेलाको खेलाइ र अहिलेको प्लेयर्सहरूको खेलाइ, नेपाली क्रिकेट टिमको खेलाइमा फरक डिफ्रेन्सिएसन हामीले यदि पोइन्ट आउट गर्ने हो भने के पाउनुहुन्छ यहाँले? र फ्यान फलोइङ पनि, फलोवर्स र फ्यान्सहरूको पनि फरक भएको छ पहिलाका दिनहरूमा अहिले भन्दा, के कसरी यसलाई एनालाइज गर्नुहुन्छ यहाँले?
हजुर, फ्यान फलोइङ त म्यासिभ बढेको छ। हेर्नुहोस्, अब 1996को कुरा गर्दाखेरि फ्यान फलोइङ्स खासै थिएन। इनफ्याक्ट अब क्रिकेट खेल्दाखेरि किन खेल्या होला, के खेल्या होला भन्ने जस्तो पनि हामीले धेरै फिडब्याक पाउँथ्यौँ। र हामी नेसनल टिमको प्लेयर इभन क्याप्टेन हुँदाखेरि पनि धेरै कमैले चिन्थे हामीलाई। सो फ्यान फलोइङ, अहिलेको फ्यान फलोइङ र पहिलेको फ्यान फलोइङमा त म्यासिभ डिफरेन्स छ। र यो अहिले हाम्रो बिगेस्ट पोजिटिभ पनि भएर आएको छ। फ्यान फलोइङले गर्दा नै मलाई लाग्छ आइसिसीले पनि this is one of the reasons आइसिसीले हामीलाई नेपाललाई अलिक बढी प्रायोरिटीमा राखिरहेको छ। अब क्रिकेट स्ट्यान्डर्डको कुरा गर्दाखेरि क्रिकेट स्ट्यान्डर्ड डेफिनेटली धेरै बढेको छ। हाम्रो स्ट्यान्डर्डभन्दा अहिले स्ट्यान्डर्ड धेरै बढेको छ। अहिलेका खेलाडीहरूले अपर्च्युनिटी पनि धेरै पाए। पहिले हामीले खेल्थ्यौँ 2 वर्षमा एउटा इन्टरनेसनल टुर्नामेन्ट खेल्थ्यौँ भने अब अहिले लगभग लगभग भनौँ न वर्षभरिमै 2 महिना 3 महिना 4 महिनामा एउटा न एउटा इन्टरनेसनल टुरहरू पाइरहेको छ। अन्डर 15, अन्डर 16 र अन्डर 19हरू पहिले थिएन। हाम्रो त्यो भनौँ 98 पछि बिस्तारै स्टार्ट भएको कुराहरू हो। त्यस कारण अहिले स्ट्यान्डर्ड त धेरै माथि गएको छ, क्रिकेटको भएको छ।
सर्टेन एस्पेक्ट्सहरू चेन्ज भएको छन्। फ्यानको ठुलो सपोर्ट छ अहिले, यसले जित हारमा जुन खेलमै पनि समग्र खेलको कुरा गर्नुपर्दा जित हारमा फ्यानको सपोर्ट जुन क्राइटेरिया हुन्छ, फ्यानहरूको जुन लेभल हुन्छ फ्यान सपोर्टको, त्यसले कतिको प्रभाव पार्छ जस्तो लाग्छ?
अब खेल्दाखेरि फ्यानको दुइटै हुन्छ हेर्नुहोस्, कहिलेकाहीँ एट टाइम्स प्रेसर पनि हुन्छ होइन, pressure to do well, expectation हुन्छ, so expectations to do well.
र expectations हुन्छ मेनली पनि। हजुर,
तर म चाहिँ क्रेडिट चाहिँ हाम्रो खेलाडीहरूलाई दिन्छु, उहाँहरूले चाहिँ नि यो फ्यानको प्रेसरलाई बडा मजाले ह्यान्डल गर्नुभएको छ। मैले यहाँ नेपालमा हामीले जति पनि म्याचहरू खेल्छौँ, हामीले म्याक्सिमममा हाम्रो पोजिटिभ रिजल्ट्स आएको छ, विनिङ रिजल्ट्स आएको छ, त्यो चाहिँ नि प्रेसर ह्यान्डल गरेरै हो, and credit goes to players के। सो दुइटै हुन्छ, फ्यानले सपोर्ट पनि हौसला पनि दिन्छ भने एट टाइम्स प्रेसर पनि क्रिएट गर्छ।
अब हामी कुन चरणमा जान्छौँ भनेको मतलब हामी नेपालको क्रिकेटको सबैभन्दा ठुलो संस्था, पुरानो संस्था, 2003 सालमा स्थापित भएको संस्था अत्यन्त भद्रगोल छ, तर हामी खेलाडीले एकपछि अर्को सफलता दिइरहेका छन्। क्यानको यो गन्जा गोलका बीच यो आइरहेको छ। क्यानलाई तपाईँ केही भन्न चाहनुहुन्छ यो बिचमा?
अब क्यानलाई के भन्ने, अब क्यानलाई भन्दा पनि अब क्यान सस्पेन्सनमा छ होइन। अब हामी सबैजना अब यो मुमेन्टमा पनि हामी चाहिँ नि मेरो पर्सनल इन्ट्रेस्ट होइन भन्दा पनि अब क्रिकेटलाई चाहिँ नि अब सबै छोडेर अगाडि बढाउँ होइन। यो opportunity it doesn't come
फेरि आउँछ कि आउँदैन?
every day आउँदैन यस्तो अपर्च्युनिटिजहरू। यो अपर्च्युनिटी भने चाहिँ नि अहिले हामीलाई एउटा चाहिँ नि स्प्रिङ बोर्ड पाएको छ कि यो स्प्रिङ बोर्डमा हामीले जम्प गरेर हामी माथि गयौँ भने हामी 4 वर्षमा हामी क्रिकेट प्लेइङ नेसन भएर एस्ट्याब्लिस नै भइहाल्छौँ। अहिले अपर्च्युनिटी हामीसँग पोटेन्सियल छ, क्षमता छ, ट्यालेन्ट छ भनेर हामीले पाएका छौँ यो। र यसलाई एस्ट्याब्लिस गर्नलाई चाहिँ हामीले त्यो स्प्रिङ बोर्डलाई अहिले जुन स्प्रिङ बोर्ड पाएको छ त्यो हामीले युज गर्न सक्यौँ भने हामी चाहिँ नि एकदम क्रिकेट प्लेइङ नेसन भएर एस्ट्याब्लिस डेफिनेटली 4 वर्षमा हुन्छौँ। यदि हामी चाहिँ नि अब अहिले पनि हामी चाहिँ नि सानो सानो पिटी इन्ट्रेस्टमा या भनौँ न आफ्नो गुट र आफ्नो भनौँ न पर्सनल इन्ट्रेस्टमै अल्झिरह्यौँ भने चाहिँ नि त क्रिकेट will move nowhere.
अब यो सफलताले हाम्रा खेलाडीहरूले ठुला प्रतियोगिता त खेल्न पाउने नै भए होइन, त्योभन्दा बाहेक अरू अरू उपलब्धिहरू देशले चाहिँ के लिन सक्छ? निकै चर्चामा ल्याइन्छ नि होइन, अब विदेशका खेलाडीहरूलाई पनि नेपालमा ल्याएर खेलाउन सकिन्छ होइन, क्रिकेट टुरिज्मका कुराहरू होइन, अब भारत र पाकिस्तानको दुश्मनीलाई पनि नेपालमा ल्याएर दुई देशलाई
क्रिकेट टुरिज्मका कुराहरू
हजुर,
खेलाउन सकिन्छ भनेर चर्चा त हामी धेरै गर्छौँ, त्यो सम्भावना कतिको छ?
होइन, यो सम्भावना त धेरै पहिलेदेखि हामीले भनिरहेको सम्भावना क्रिकेट, किनभने हाम्रो जियोग्राफिकल प्रेजेन्स यस्तो छ कि हामी चारैतिर क्रिकेट प्लेइङ नेसनले चाइना बाहेक घेरिएका छौँ र हामी छौँ होइन।
घेरिएका छौँ,
हाम्रो वेदर सुटेबल छ, प्लेइङ कन्डिसन हामी भनौँ न यहाँ लगभग लगभग 9 महिना क्रिकेट खेल्न सक्छौँ रेनी सिजन छोडेर, किनभने हाम्रो टेम्परेचर अब काठमाडौँको कुरा गर्ने हो भने 32, 33 भन्दा माथि जाँदैन। सो क्रिकेट टुरिज्मको एकदम पोसिबिलिटी छ। हाम्रो टिमले यो वान डे स्ट्याटसबाट त हजुरले भने जस्तो फाइदा लिन सक्छ, प्लस हामीले न्युट्रल भेन्यू पनि बनाउन सक्छौँ कुनै टिमलाई यहाँ हामीले।
र योसँग अलिकति रोकेँ मैले, योसँग पूर्वाधारहरू जोडिन्छन्, विकासका कुराहरू छन्, जुन जहाँ इन्फ्रास्ट्रक्चरै राम्रो छैन त्यहाँ विदेशी खेलाडीहरू लालायत हुन्छन् भन्न हामी सक्दैनौँ, त्यसमा त डाउट नै छ। सो कतिको इम्पोर्टेन्ट छ यो पूर्वाधार?
हजुर, अब होइन पूर्वाधार बिना त हुँदै हुँदैन, पूर्वाधार त बेसिक रिक्वायरमेन्ट। अब हाम्रो टिमलाई नै पूर्वाधार चाहिसक्यो। यदि अब भनौँ न वान डे स्ट्याटस पायौँ, अब भोलि बाइल्याटरल सिरिजहरू हामीले गर्नु पर्यो या भनौँ न अरू कुनै इन्टरनेसनल टिमलाई यहाँ बोलाउनु पर्यो भने हामीसँग भएको एउटा टियु ग्राउन्ड हो। टियु ग्राउन्डको स्ट्यान्डर्ड वान डे स्ट्यान्डर्डको आइसिसीको रिक्वायरमेन्ट अनुसार मलाई लाग्दैन पुग्छ, त्यहाँ इम्प्रुभमेन्ट्स रिक्वायरमेन्ट छ।
छैन।
भनेपछि एउटा ग्राउन्डले हुँदैन, पहिला पहिला त्यही ग्राउन्ड पनि इम्प्रुभ गर्नुपर्ने छ र एउटै ग्राउन्डले हुँदैन, काठमाडौँमा एटलिस्ट 3-4वटा ग्राउन्ड चाहिन्छ या अरू भनौँ न पोखरा हुनसक्छ, विराटनगर हुनसक्छ, वीरगन्ज हुनसक्छ, देशका विभिन्न ठाउँहरूमा हामीलाई ग्राउन्ड्सहरू चाहिन्छ। र इन्टरनेसनल लेभलको लागि हामीले गराउने भने अहिलेलाई काठमाडौँमा हुनसक्छ पोसिबिलिटी, या पोखरामा म अलिकति वेदर वाइज ठिक होला, तर त्यहाँ पोखरा अलिक पानी बढी पर्ने हुन्छ भएकोले चाहिँ नि त्यहाँ त्यति फिजिबल हुँदैन कि जस्तो मलाई मेरो पर्सनल ओपिनियन हो। काठमाडौँ बेस्ट ठाउँ हो, हामीले गराउन सक्छौँ, तर इन्फ्रास्ट्रक्चर त ओभियसली हामीलाई इन्टरनेसनल स्ट्यान्डर्डको चाहिन्छ।
अब नेपाली क्रिकेटको यात्रा चाहिँ कस्तो देख्नुहुन्छ? अहिले त सुखद क्षणमा छौँ होइन, यो सुखदै भएर अगाडि जाला?
होप गरौँ सुखद होस्। अब आज पनि हामी भनिहालेँ मैले, आज पनि हामी सबै सिरियस भएनौँ, गभर्मेन्ट लगायत होइन, हाम्रो गभर्मेन्टको सपोर्ट लगायत, हामी क्रिकेटमा लागेका स्टेक होल्डर्स लगायत। अब आज पनि हामी चाहिँ नि यसमा सिरियस भएनौँ भने हाम्रो यात्रा सुखद नरहन पनि सक्छ।
त्यस कारणले हाम्रो यात्रा सुखद होस् भनेर हामी आश गरौँ। र मलाई लाग्छ सबैलाई प्रेसर पनि छ अहिले होइन, यति राम्रो क्रिकेटले गरिरहेको छ, फ्यान फलोइङ, पब्लिकको प्रेसर पनि म्यासिभ क्रिएट भएको छ, आइसिसी पनि पोजिटिभ छ सबै कुराहरूमा। त्यस कारणले यो यात्रा सुखद रहोस् भन्ने नै आश राखौँ, पोजिटिभ नोटमै कुरा गरौँ कि हामी सबैजना चाहिँ नि लाग्नेछौँ। अब आउने केही महिनामै सबै कुरोलाई हामीले बिस्तारै सेटल डाउन गरेर र टाइम लुज गर्नु हुँदैन, किनभने 4 वर्षको विन्डो हो हामीलाई। 4 वर्ष यदि हामीले अहिले ढिलो गऱ्यौँ भने या भनौँ न 6 महिना 1 वर्ष चाहिँ नि हामीले आफ्नो विवादै सल्टाउन लगायौँ भने 1 वर्ष हामी लुज गर्छौँ, झन् हामीलाई 3 वर्ष मात्रै रहन्छ। सो जति हामी चाँडो गर्छौँ हामीलाई फाइदा त्यति धेरै हुन्छ, जति ढिलो गर्छौँ हामीलाई त्यति गाह्रो हुन्छ।
अलिकति त हामीले आइसक्यौँ, अब राज्यले के गरिदिनु पर्यो, खेलाडी स्वयंले के गर्नु पर्यो, क्यानले के गर्नु पर्यो, अति संक्षिप्तमा तपाईँका केही टिप्स छन् भने?
होइन, अब राज्यले मलाई लाग्छ इन्फ्रास्ट्रक्चरमा राज्यले म्यासिभ इन्भेस्टमेन्ट गरिदियो भने मलाई लाग्छ बाँकी सबै म्यानेजमेन्टको पाटो त गभर्निङ बडी can होस् या अरू कुनै फर्ममा होला, जे फर्ममा होला, गभर्निङ बडीले गर्ने काम हो, म्यानेजमेन्ट गर्ने। खेलाडीको काम खेल्ने हो, हामीले उहाँहरूलाई खेल्ने वातावरण बनाइदिनु पर्यो, एनफ डोमेस्टिक स्ट्रक्चरहरू क्रिएट गरिदिनु पर्यो, अब अहिलेलाई इन्फ्रास्ट्रक्चर बिल्ड गरिदिनु पर्यो र हाम्रो एलिट टिमलाई जुन अहिले भनौँ न सिनियर टिमलाई म्याक्सिमम् एक्सपोजर दिनु पर्यो। अहिले गर्नुपर्ने मलाई लाग्छ 3टा कामहरू हो र governing body is the must. Governing body नभएसम्म management राम्रोसँग यो क्रिकेटको हुन सक्दैन, हाम्रो बाइलेटरल टुर्स पनि अर्गनाइज हुन सक्दैन, हाम्रो फन्डिङहरू पनि आइसिसीबाट आउँदैन।
हुँदैन।
जबसम्म आइसिसीलाई हामीले अनबोर्ड लिँदैनौँ हाम्रो भनौँ न त्यो डेभलपमेन्टको इफोर्ट्सहरू त्यो त्यति फ्रुटफुल हुँदैन। अब हुनसक्छ हामी यहाँ गभर्मेन्टले 10वटा के भन्छ स्टेडियम बनाउला, तर चाहिँ नि भोलि आइसिसी नै हामीले सस्पेन्डै भइराख्यौँ भने हामी त्यसको बेनिफिट लिन सक्दैनौँ।
वेल अर्गनाइज हुन जरुरी छ।
जरुरी छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बोलाउनु भएकोमा।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पवन अग्रवाल। नेपालले प्राप्त गरेको पछिल्लो उपलब्धिसँग सन्दर्भित रहेर संक्षिप्त कुराकानीको प्रयास गर्यौं। अब बाँकी न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीले पश्चाताप र समीक्षा भन्दा पनि कुनै एक सबै एक भएर देश विकासमा लाग्नुपर्नेमा जोड दिनुभएको छ। चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा सशस्त्र प्रहरी बलको प्रशिक्षण प्रतिष्ठान तालिम केन्द्रको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नागरिकको प्रत्यक्ष जीवनसँग सरोकार राख्ने विकास निर्माण, उत्पादन, शिक्षा, स्वास्थ्य, सुरक्षा लगायत क्षेत्रमा तत्काल परिवर्तन आवश्यक रहेको बताउनु भएको हो।
सन्दर्भमा त्यस क्षेत्रमा पूर्वाधारको विकास गर्ने क्षेत्रमा सबै क्षेत्रमा, विकासका क्षेत्रमा, निर्माणका क्षेत्रमा, उत्पादनका क्षेत्रमा संरचनाहरूको तयार गर्ने सन्दर्भमा त्यस क्षेत्रमा पूर्वाधारको विकास गर्ने क्षेत्रमा।
प्रधानमन्त्री ओलीले देशलाई सर्वोपरि राखेर जनताको हितमा काम गर्न सशस्त्र प्रहरी बललाई समेत निर्देशन दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी आन्दोलन मूल उद्देश्यमै केन्द्रित रहेको दावी गर्नुभएको छ। माओवादी केन्द्र निकट जनसांस्कृतिक महासंघले आज काठमाडौँमा गरेको कार्यक्रममा अध्यक्ष दाहालले माओवादी आन्दोलन विसर्जनतर्फ गएको भन्ने टिप्पणी गरिए पनि जनजीविका र परिवर्तनका मुद्दा एकीकृत कम्युनिस्ट पार्टीले उठाइरहने बताउनु भएको हो। उद्देश्य र मुद्दा नभई कार्यनीति मात्रै परिवर्तन गर्न खोजिएको उहाँको भनाइ थियो।
शान्ति सम्झौता, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान कार्यान्वयनको नेतृत्व गर्ने गौरव मलाई प्राप्त भएको छ। अब मेरो समाजवादी आन्दोलनको तयारी गर्ने, त्यसको दार्शनिक, त्यसको सैद्धान्तिक, त्यसको राजनैतिक, त्यसको सांस्कृतिक पक्षको एउटा नयाँ वैचारिक संश्लेषण गर्ने अभियानमा हामी संलग्न छौँ।
समृद्धि र समाजवादी आन्दोलनतर्फ लैजान समर्पित भएर लाग्ने प्रतिबद्धता दोहोर्याउनु भएका अध्यक्ष दाहालले नागरिकलाई भाषण सुनाउनु भन्दा परिवर्तनको महसुस गराउनु पर्नेमा जोड समेत दिनुभयो।
हामी निरन्तर न्युजमा छौँ। कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले न्यायाधीशको सम्पत्ति विवरण सार्वजनिक गर्ने गरी कानून परिमार्जन गरिने प्रतिबद्धता जनाउनु भएको छ। न्यायालयप्रति नागरिकको बढ्दो असन्तुष्टि र भ्रष्टाचार अन्त्य गर्न कानून परिमार्जन गरेर भए पनि न्यायाधीशको सम्पत्ति विवरण सार्वजनिक गराउने उहाँको भनाइ छ। मन्त्रालयमा आज पत्रकार सम्मेलन गर्दै 16 बुँदे प्रतिबद्धता सार्वजनिक गर्नुभएका कानून मन्त्री तामाङले न्यायाधीशको आचार संहिताको पूर्ण कार्यान्वयनको सुनिश्चितताको लागि आवश्यक कार्य गरिने समेत बताउनुभयो। संविधानसँग बाझिएका सबै कानून खारेज हुने उहाँको थप भनाइ थियो।
कानुनको शासन र शक्ति पृथकीकरणको सिद्धान्तको पूर्ण अवलम्बनका लागि सरकारका तिनै अङ्गहरूका बीच आपसी सम्बन्ध र सम्मान सुदृढ गर्न मन्त्रालयले आवश्यक सेतुको भूमिका निर्वाह गर्नेछ। त्यसैगरी जनताको भरोसा र विश्वासका साथ न्यायका लागि न्यायपालिकाको शरणमा पुग्ने वातावरण सुनिश्चित नभई कानुनको शासन स्थापित हुन सक्दैन। यसका लागि न्यायपालिका जनसाधारणमा मर्यादित हुन आवश्यक छ। यसका लागि असल अभ्यासहरूको अनुभव समेतको आधारमा सम्बन्धित कानुनहरूमा हामी परिमार्जन गर्ने कुराहरूलाई अगाडि बढाउनेछौँ।
मन्त्री तामाङले कानून तर्जुमामा संलग्न हुने कानून मन्त्रालय र नेपाल कानून आयोग जस्ता निकायको क्षमता अभिवृद्धि र न्याय प्रशासनको समयबद्ध सुधार गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले मन्त्री परिषद विस्तार गर्नुभएको छ। एमालेबाट 2 र माओवादी केन्द्रबाट 1 मन्त्री नियुक्त गर्दै मुख्यमन्त्री पोखरेलले आज दोस्रो पटक सरकार विस्तार गर्नुभएको हो। एमालेका लीला गिरीलाई उद्योग, पर्यटन र वन तथा वातावरण र आरती पौडेललाई कृषि तथा सहकारी एवं भूमि व्यवस्थापन मन्त्रालयको जिम्मेवारी दिइएको छ। माओवादी केन्द्रका सुदर्शन बरालले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। नवनियुक्त मन्त्रीले आजै प्रदेश प्रमुख उमाकान्त झा समक्ष पद तथा गोपनीयताको शपथ लिएका थिए। विस्तारसँगै प्रदेश 5 को मन्त्रीमण्डल 6 सदस्यीय भएको छ। अघिल्लो सरकारले 20 वर्ष सेवा अवधि पुगेका इच्छुक कर्मचारीलाई अवकाश रोज्न भन्दै निवेदन संकलन गर्यो। तर नयाँ सरकार आएपछि स्वैच्छिक अवकाशको योजना अगाडि बढ्छ कि बढ्दैन भन्ने अन्यलता भने देखिएको छ, किनकि प्रधानमन्त्री स्वयंले अघिल्लो सरकारको योजना अगाडि बढाउने संकेत गरिसकेका छन्। एक रिपोर्ट।
प्रदेश र स्थानीय सरकारमा जान नमानेपछि कांग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारले अनिच्छुकलाई स्वैच्छिक अवकाश दिने नीति ल्यायो। करिब 9000 कर्मचारीले घर फिर्तीको इच्छासहित निवेदन पनि दिए। यसबीचमा सरकार परिवर्तन भई आएका नयाँ प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो रकम खर्चिएर दक्षलाई घर पठाउने प्रवृत्ति गलत रहेको मात्रै बताएनन्, खटाएको ठाउँमा नजाने कर्मचारीलाई कारवाही गर्ने चेतावनी समेत दिए। प्रधानमन्त्रीकै यो अभिव्यक्तिपछि अवकाश योजना के हुन्छ भन्नेमा अन्यल बढेको छ। तर सामान्य प्रशासन मन्त्रालय भने नयाँ निर्देशन नआएकाले कानून बमोजिम तोकिएको स्वैच्छिक अवकाशको नीति अघि बढ्ने दावी गर्छ।
समायोजन ऐन तथा कर्मचारी समायोजन नियमावलीलाई हेरेर बोल्न पर्ने कुरा भएको हुनाले अब त्यो सम्भावना त हुन पनि सक्ला अथवा मन्त्रीज्यूहरूको भोइस अलिअलि चाहिँ हामीले पनि सुनेको हो, तपाईँले जसरी मिडियामा सुन्नुभयो मैले पनि मिडियामा सुनेको हो, तर अब त्यो आधिकारिक रूपमा डिसिजन भएर अहिले आइसकेको अवस्था छैन। त्यस कारण आधिकारिक रूपमा डिसिजन भएर नआएसम्म चाहिँ अब अहिलेको कानुनी प्रोभिजन जे छ त्यही विषयमा मात्रै हामीले।
स्वैच्छिक अवकाशका लागि 9656 कर्मचारीले निवेदन दिएका छन्। उनीहरूलाई घर पठाउँदा राज्यकोषमा झण्डै 32 अर्ब व्यवहार थपिनेछ। अर्थ मन्त्रालयले एकैपटक त्यति धेरै रकम दिन नसकिने स्पष्ट पारिसकेकाले पनि स्वैच्छिक अवकाश योजना बीचमै सेलाउँछ कि भन्ने संशय बढेको हो। यता अवकाशको विषय कानून सम्मत भए पनि मन्त्रालयको राजनीतिक नेतृत्व समेत सकारात्मक देखिँदैन।
रिटायर हुनको निम्ति 2 दिन, 4 दिन, 1 महिना, 15 दिन जति बाँकी छ, 1 महिना, 2 महिना कति बाँकी छ, उहाँहरूले थप सुविधा सहित म जान्छु भन्नुहुन्छ भने उहाँहरूलाई हामी स्वैच्छिक अवकाशमा पठाउँदैनौँ।
सामान्य प्रशासन मन्त्रीले अवकाश दिन नसकिने तर्क गरिरहँदा मन्त्रालयका अधिकारी भने प्राप्त निवेदनको जाँचबुझ गरिरहेका छन्।
विभागीय मन्त्री र प्रधानमन्त्रीकै अनिच्छाका कारण एकमुष्ट राम्रो पैसा बुझेर जागिर छोडौला भन्ने सोचमा रहेका कर्मचारी पनि अलमलमै छन्। न्यूज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ अङ्गराज नेउपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। लामो समय बन्द रहेको बागलुङको बलेवा विमानस्थल चैत 9 गतेदेखि नियमित उडान भर्ने गरी सञ्चालनमा आउने भएको छ। तारा एयरको विमानले आज सफल परीक्षण उडान भरेसँगै बलेवा विमानस्थल पुनः सञ्चालनमा आउने निश्चित भएको हो। एक रिपोर्ट।
बागलुङ नगरपालिका 14मा रहेको 2048 सालदेखि बन्द विमानस्थल सञ्चालनका लागि यसअघि पनि पटक पटक पहल र प्रयास भए पनि सफल हुन सकेको थिएन। यद्यपि बागलुङ नगरपालिकाको विशेष पहलमा यात्रु अभाव हुँदाको खर्च बेहोर्ने सुनिश्चितता सहितको निर्णय गरी विमानस्थल सञ्चालनमा आएको हो, जसको लागि तत्काल नगरपालिकाले 40 लाख बजेट समेत विनियोजन गरिएको बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलले बताउनुभयो।
10 लाख रुपियाँ सामान्य पूर्वाधारहरू, बाटोहरू मर्मत सम्भारका निम्ति 10 लाख रुपियाँ यात्रुहरूको सङ्ख्या कम हुन गयो भने क्षतिपूर्ति दिनका निम्ति र 10-10 लाख रुपियाँ डिपोजिट राख्नुपर्ने नेपाल एयरलाइन्स र तारा एयरलाइन्ससँग धरौटी रकम राख्नुपर्ने 40 लाख रुपियाँ अस्तिको बैठकले मात्रै हामीले विनियोजन गरेका छौँ।
विमानस्थलमा 26 वर्षपछि विमान आउँदा स्थानीयहरू खुसी भएका छन्। विमान सञ्चालन हुँदा धौलागिरी अञ्चलका मुस्ताङ, म्याग्दी पर्वत र बागलुङ लाभान्वित हुनेछन् भने कालीगण्डकी करिडोरको कारण गुल्मी जिल्लाले समेत सेवा लिन मिल्नेछ। विमानस्थल सञ्चालनमा आउनु सुखद पक्ष हो, तर आवश्यक भौतिक संरचनाको पूर्व तयारी नै नगरी सञ्चालन हुँदा यात्रुले समस्या भोग्नुपर्ने बताइएको छ। 26 वर्षपछि नियमित उडान भर्नु अगाडि 3 पाइलटहरूले तारा एयरलाइन्सको जहाजको परीक्षण उडान भरेका हुन्। परीक्षण उडानपछि उडान सफल भएको भन्दै क्याप्टेन सन्तोष शाहले नियमित उडान भर्नलाई समस्या नरहेको बताउनुभयो।
आजको अवस्थामा डोल्पा, सिमीकोट जस्तो रनवेहरू समेत पेभड भइसकेको अवस्थामा अब यो पनि पेभड होस् भन्ने चाहिँ एउटा हामीले यी कुराहरू चाहिँ अब राखेका छौँ। तर अपरेसन गर्नलाई खासै रुकावट केही छैन, सायद अपरेसन भइहाल्छ होला अब यो रिपोर्ट दिए पश्चात।
हाल तारा र नेपाल वायु सेवाले हप्तामा एक एक पटक उडान भर्ने गरी तयारी थालिएको छ। हाल बलेवा विमानस्थलबाट काठमाडौँका लागि मात्र उडान भरिनेछ, जसको भाडा दर 6500 कायम गरिएको छ। न्यूज 24 का लागि बागलुङबाट टिभी जर्नलिस्ट सुभाष गौतमको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सडकमा आतंक मचाउने ट्रक तथा ट्रिपरले कानून पनि उल्लङ्घन गरिरहेका छन्। उपभोक्तासँग बढी मूल्य असुलेर नाफा कमाउने उद्देश्यले मालवाहक ट्रक र ट्रिपरले कानून विपरीत ढालाको आयतन वृद्धि गरी ढुवानी गरिरहेका छन्। एक रिपोर्ट।
ट्रक र ट्रिपरका व्यवसायीहरूले सरकारी मापदण्ड विपरीत मालवाहक सवारीमा ढालाको आयतन वृद्धि गरी ढुवानी गरिरहेका छन्। सरकारी उदासीनता र उपभोक्ता अधिकार कर्मीहरूको व्यवस्थाका कारण ट्रक र ट्रिपरहरूले सरकारको नियमले लत्याएर निर्माणको क्षेत्रमा आतंक मचाएका हुन्। यातायात व्यवस्था विभागले 6 चक्के तथा 10 चक्के ढुवानी सवारी साधनमा ढालाको आयतन निर्धारण गरे पनि कारवाही भने हुन सकिरहेको छैन। सरकारी व्यवस्थाको फाइदा उठाउँदै व्यवसायीहरूले मापदण्डभन्दा बढी ढाला राख्दै सामान ढुवानी गरिरहेका छन्। 3 वर्ष अघि नै मालवाहक सवारी साधनको भार नियमन सम्बन्धी कार्यविधि तयार पारी सबै मालवाहक सवारी साधनमा ढाला निर्धारण गरेको विभागका निर्देशक प्रेम कुमार सिंहले जानकारी दिनुभयो।
छ चक्काको 16 टन GVW छ। 16 टन भनेको त्यो टिप्परको आफ्नो वेट र उसले बालुवा गिट्टी बोकेको वेट, त्यो 16 टनभन्दा बढी हुनु हुँदैन। त्यसलाई अब हामीले कन्ट्रोल गर्नलाई के गर्यौँ भने एभरेजमा निकाल्दाखेरि छ चक्के टिप्परमा के आयो भने 7.5 घन मिटर, क्युबिक मिटर, घन मिटर जुन छ नि त्यति मात्रै सामान उसले बोक्न पाउँछ। जस्तो कसै कुनै गाडीको पछाडि सामान बोक्ने भाग अलि लामो छ भने त्यसको उचाइ कम हुन्छ, उचाइ लामो कम छ भने उचाइ बढी हुन्छ, त्यो अनुसारको मिलाएको हुन्छ। त्यसले हामीले त्यसलाई घन मिटरमा।
व्यवसायीहरूले नट बोल्टबाट ढालाको आयतन थपेर क्षमताभन्दा बढी ढुवानी गरिरहेका छन्। सवारीको क्षमताभन्दा बढी लोड बोक्ने ट्रक र ट्रिपरहरूमा निगरानी बढाउने ट्राफिक प्रहरी महाशाखा काठमाडौँका प्रहरी नायब परीक्षक मुकुन्द मरासिनीको भनाइ छ।
जुन गाडी जुन जति वेट क्षमताको हो, जति बोक्न सक्ने क्षमताको हो, जुन क्षमताको भनेर ल्याइएको छ त्यसको विपरीत, त्यो क्षमता र त्यो पर्मिटको विपरीत गएर कुनै पनि सवारी साधनको प्रयोग गर्न चाहिँ पाइँदैन। र अहिले चाहिँ नि यो व्यापारिक प्रयोजनमा व्यापारीहरूले आफू खुसी यदि चाहिँ नि यस्ता प्रकारका गतिविधि गरेका छन् र त्यस्ता ट्रिपरहरू चाहिँ नि छन् गुडिरहेको छ भनेदेखि यसलाई हामीले अब फलो गरेर त्यो हामी नियन्त्रणमा लिन्छौँ र त्यसलाई हामी कारवाही गर्छौँ।
मालवाहक सवारी साधनको भार नियमन सम्बन्धी कार्यविधि 2071 अनुसार निर्माण सामग्री ढुवानी गर्ने ट्रिपरहरूको ढालाको आयतन तोकेर मात्र ढुवानी गर्ने गरी 6 चक्के ट्रिपरको ढाला 7.5 घनमिटर र 10 चक्के ट्रिपरको ढाला 12 घनमिटर तोकेको छ। तर यो व्यवस्था पूर्ण रूपमा कार्यान्वयनमा भने आउन सकेको छैन। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एक दिवसीय क्रिकेट खेल्ने अवसर जितेर फर्किएको क्रिकेट टोलीको भव्य स्वागत। क्यानको विवाद समाधान गर्न माग गर्दै प्रशंसकले गरे विमानस्थलमै नाराबाजी।
क्रिकेट टोलीले दिएको सफलताले देशको परिचयलाई पुनः एकपटक मजबुत बनायो। खेल क्षेत्रले कमाएको सफलताले खेलाडीप्रति सारा नेपाली नतमस्तक।
सबै एक भएर देश विकास र निर्माणमा लाग्ने समय आएको प्रधानमन्त्री ओलीको धारणा। जनताको जीवनसँग सरोकार राख्ने विषयमा परिवर्तन ल्याउन आवश्यक।
संरचनाहरूको तयार गर्ने सन्दर्भमा त्यस क्षेत्र पूर्वाधारको विकास गर्ने क्षेत्रमा।
न्यायाधीशको सम्पत्ति विवरण सार्वजनिक गर्ने गरी कानून परिमार्जन गरिने कानून मन्त्री तामाङको प्रतिबद्धता। न्यायालयप्रति नागरिकको बढ्दो असन्तुष्टि अन्त्य गरिने।
न्यायका लागि न्यायपालिकाको शरणमा पुग्ने वातावरण सुनिश्चित नभई कानुनको शासन स्थापित हुन सक्दैन।
मुख्यमन्त्री शंकर पोखरेलद्वारा प्रदेश नम्बर 5 को मन्त्री परिषदको विस्तार। दोस्रो पटकको विस्तारपछि मन्त्री परिषद 6 सदस्यीय बन्यो।
र 26 वर्षपछि बागलुङको बलेवा विमानस्थलमा जहाज अवतरण। स्थानीयवासी हर्षित। चैत 9 गतेदेखि नियमित उडान हुने।
नेपाल एयरलाइन्स र तारा एयरलाइन्ससँग धरौटी रकम राख्नुपर्ने।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। हाम्रा न्यूज www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।